ट्युबवेल चाहिँ छिरेन भने भइगयो। यस्तो छ अनि आम्मा ट्याक्कै बन्यो यार, लास्ट। यहाँ सबै कुरा ठिकै हो गाइस, पन्जा चाहिँ यस्तो भेटियो क्या म्याक्का यार। दुलो दुई सर्ट भयो होइन। ए रेला नगर नि तिमी यार,
के बस स्टेसन सुत्दिने।
अर्काको रुमै चलिदिन्छ नि त, उसको त बानी त्यही हो। एक बोतल होइन, एक गिलास, सानो गिलासले खायो भने पनि धेरै धेरै होइन, एक करोड मात्रै। क्यान्डलहरू बलिरहेछ यहाँ, गीत पनि बजिरहेछ। खासमा यो मैले बाहिर गीत बजिरहेको थियो र मैले थाहा पाएको क्या यहाँ गुम्बा रहेछ भन्नु चाहिँ। Hello everyone, welcome back to my new vlog. आजको नयाँ भ्लगमा यहाँलाई एकदमै धेरै स्वागत छ। आजको भ्लग चाहिँ के को बारेमा छ भन्दाखेरि, अस्तिको दिन मैले एउटा भिडियो हालेको थिएँ, 8 वर्षपछि म एउटा भाइसँग भेट्दैछु भनेर, साथीसँग सँगै काम गरेको कम्पनी, अनि उसँग धेरै ठाउँ घुमेका थियौँ। अनि टक्क मैले त्यो चाहिँ 47 तले एउटा टाउन हलको मात्र भिडियो हालेको थिएँ। धेरै लामो थियो नि त भिडियो, अब एडिट गर्नु समय लाग्छ, त्यही माथि लामो भिडियोहरू प्रायः अहिले मान्छेहरूले हेर्नै मान्दैन क्या। कोरियाको काम त्यस्तै हो गाइस। भर्खर म अहिले कामबाटै आएको हो, अनि एडिट गर्ने समय पनि अलिअलि बेलुका मात्र रहन्छ। बिहान चाहिँ जुर्क उठ्यो अनि मुखसुख धुयो, ब्रस गऱ्यो अनि कम्पनी फाँडी हान्यो। अब 8 बजीभन्दा अगाडि नै वहाँनिर हामीले पुगिसक्नुपर्ने हुन्छ क्या कम्पनीमा। त्यही भएर चाहिँ अब दिनभरि काम गऱ्यो अनि बेलुका एकछिन टाइम हुन्छ, त्यो टाइममा म एडिट गर्छु। अनि घरिघरि भ्याएको बेला यसो रेस्ट टाइम निक्लेको बेला, अनि रेस्ट टाइमभन्दा बाहिर चाहिँ त्यही आइतबार कहिलेकाहीँ शनिबार छुट्टी भएको बेला चाहिँ भिडियोहरू बनाउने हो। अनि यहाँनिर मेरो घाँटीमा तपाईँहरूले देखिराख्नु भयो होला, पहिला ओभर मोटो थियो नि त, पहिलाभन्दा 2-4 महिना अगाडिसम्म यो मासु अझै झुन्डिरहेको जस्तो देखिन्छ, यहाँनिर दागै छ। अहिले चाहिँ लगभग म निकै नै घटिसकेको छु, 6-7 केजी नै लस भएको छ क्या वेट चाहिँ। कति केजी, म 75 ओभर कोरिया आएको मान्छे। अब काम पनि त्यस्तै प्लान छ। अब काम सँगसँगै अब यहाँ चाहिँ फेरि एक्सर्साइज यसो कहिलेकाहीँ, अब फेरि समस्या आफ्नो त्यही हो, म बार बार तपाईँहरूलाई के सुनाउनु। अनि पार्कतिर यसो कहिलेकाहीँ जान्छु अनि कुद्छु। जिम हल चाहिँ अहिलेसम्म जोइन गर्नु पाएको छैन। यहाँ खासै गतिलो जिम छैन क्या, यहाँनिर छ एउटा हल त, तर यहाँको बुढोले अस्ति मलाई रिस उठाएदेखि म जानै मन लागेन क्या। अब फेरि म जान्छु, कुन दिनदेखि जान्छु, समय चाहिँ यसो मिलाउँदैछु। अहिलेसम्म अब समय मिलेको छैन भनौँ न। समय मिलेपछि रात अलिकति लामो हुन्छ नि त, जब दिन छोटो हुन्छ होइन, अनि रात अलिकति लामो हुन्छ अनि मजाले सुत्नु पनि पाउँछ, निन्द्रा पुग्छ। त्यो समयदेखि चाहिँ जाने भनेर कुरिरहेको छु। ल यति भन्दै आजको भिडियो सुरु गरेँ है त गाइस। अनि राई दाइले कम्पनी छोडेपछि कस्तो भयो त भाइ कम्पनीमा?
कताको
मैले छोडेपछि अनि तिमीहरू जुत्दै बसेको अरे केटाहरू। म लगभग 18 महिना त्यहाँ काम गरेँ। त्यस पछाडि चाहिँ यो भाइहरू चाहिँ त्यही कम्पनीमा थियो हिजो अस्तिसम्म। उनीहरू चाहिँ भर्खरै मात्र 2 महिना म यहाँ कोरिया आएर पनि पछि भर्खरै चेन्ज गरेको, अहिले अर्को कम्पनीमा छ केटो पनि, त्यो कम्पनी छोडेर उनीहरूको चाहिँ दोस्रो कार्यकाल सिद्धिन लागेको। चुरोट पो तानेर आएर छ। एउटा गुम्बा नै रहेछ गाइस यहाँनिर, पुरा यहाँ लामाहरूको गीत बजिरहेछ भित्र। त्यो भित्र चाहिँ अब छिरेको छैन होइन। ऊ बुद्ध छ त वहाँनिर, भगवान् गौतम बुद्ध गुम्बै रहेछ। केटोलाई थाहा पनि छैन होला त्यो भाइलाई। ठ्याक्कै यो कहाँनिर भन्दा यहाँ तल यक छ ट्रेन स्टेसन, त्यसैको छेउमा ट्याक्कै यहाँनिर यो पार्किङ, यो छुचाजाङ अन्डरग्राउन्ड पार्किङकै छेउमा रहेछ क्या। एउटा यो चाहिँ खोइ यहाँ चाइनिज अक्षरमा लेखिरहेको छ, के लेखेको खोइ बा, भिडियो खिच्नु दिँदैन, दिन्छ कि दिँदैन, जान दिन्छ कि दिँदैन? जाऊ न तिमी, ए तामाङ भएर के डराएको यार, दिन्छ के?
कपाल खोलेर होला नि त, कपाल खोलेर होला नि।
खोलेर जाऊ न, उता यहीँ खोलेर जाऊ, यहीँबाट यी भगवान् बुद्धलाई नमस्ते गर, ढोग बा, धोबी हान्ने हो। यता पनि यहीँ रहेछ, यति नजिक गुम्बा। यहाँ कतिचोटि ढोग्ने हो मुस्लिमले जस्तै 50 चोटि हान्नु आँट्यो क्या, 3 चोटि?
एकचोटि, दुईचोटि, तिनचोटि। टोपीले हाने भयो त नि तिम्रो। यो त मुस्लिमले ढोके जस्तै भयो त यार। तिनचोटि हो। खास टोपी खोलेर ढोक्नुपर्ने होला। मुस्लिम कट हान्यो, पैसा ऊ त्यहाँ राख, ऊ यहाँ हो क्या, पैसा राख्ने ठाउँ पनि छैन। ए धुप चाहिँ बाल्ने रहेछ। कस्तो मान्छे कोही नभएको यार। यहाँ केटोले चाहिँ यहाँनिर भेटी चढाउनु लागिरहेछ। हाल नि त्यो पैसा चाहिँ यहाँनिर दान पेटिका मार्छ होला हौ। यहाँनिर कोही छैन यार, भिडियो खिच्दै बसिरहेछ। मेरो पनि पर्समा कति छ, एउटा त हान्नु पऱ्यो म पनि 1 करोड जति, 1 करोड जति चाहिँ मैले पनि राखिदिएँ ल यहाँनिर। धेरै धेरै होइन, 1 करोड मात्रै। क्यान्डलहरू बलिरहेछ यहाँ, गीत पनि बजिरहेछ। खासमा यो मैले बाहिर गीत बजिरहेको थियो र मैले थाहा पाएको क्या यहाँ गुम्बा रहेछ भनेर चाहिँ। आमामा यो त भगवान् बुद्धको मात्र छ मूर्ति, यहाँ मान्छे रहेनछ। फेरि अहिले मान्छे आयो भने ठोक्छ। चल्दिउँ ल भाइ, लु जाउँ। चप्पल सप्पल लगाउने। यो चाहिँ के हो, यत्रो ढोल जस्तो छ बनाउन आँटेको कि। लाफिङ बुद्ध। यो गुम्बाको बाहिरपट्टि यस्तो छ, यहाँबाट भित्र पुरै खतरा देखिन्छ। अलिकति तिमी यता बस त, एकचोटि म भित्र खिच्दैछु क्या, देखिँदैछ, कडा देखिँदैछ। यहाँ भन्छ हावा हेरेकै छैन।
सही आएको छ।
यहाँबाट चाहिँ एकदम दामी भ्यू देखिँदैछ। यता लाइट पनि परिरहेछ। ठ्याक्कै यो छनाम एरियामा, यो योगदेखि नजिकै रहेछ। 9 नम्बर यो 8 होला यो पार्किङ छुचाजाङदेखिको ठ्याक्कै यता अपोजिटमा साइडमै भनौँ न एउटा गुम्बा रहेछ। टक्कै यहाँ पस्यो केटोले भगवान् बुद्धको अगाडि बसेर के जप्दैछ। हातमा माला पनि राखिदिउँ कि, त्यो के के पो हुन्छ भाइ माला, त्यसलाई के पो भन्छ, के जति बुद्ध चित्तको भिडियो खिच्दै गरेको बुद्ध चित्तको माला राख्यो भने त ठ्याक्कै गौतम बुद्धै देखिन्छ होला। लु निस्काउ। कोरियामा पनि यसरी गुम्बाहरू छ है गाइस। यहाँ चाहिँ भगवान् गौतम बुद्धप्रति चाहिँ यहाँको मान्छेहरूले पनि आस्था राख्छ। अनि विशेष गरी विदेशीहरूले पनि बुद्धिस्ट धर्म मान्नेहरूले, बुद्ध धर्म मान्नेहरूले पनि यहाँ आउँदो रहेछ। खाली चाहिँ खाली नै रहेछ, हामी पनि छिर्यौँ। यो खासमा बुद्ध चाहिँ नेपालमा जन्मिनु भएको हो, Buddha was born in Nepal. तर नेपालकै मान्छेहरूले कतिले चाहिँ के अरे बुद्ध धर्मभन्दा अब अलग पनि धर्महरू आफ्नो सँगालेर बसेको छ। ल यहाँ चाहिँ यहाँ विदेशमा पनि कोरियामा पनि बुद्धिस्टहरूलाई चाहिँ एकदमै मान्दो रहेछ। अनि यहाँ छनाममा अर्को ठुलो गुम्बा पनि छ अरे, त्यो चाहिँ म एक दिन जान्छु। अहिले चाहिँ यसो हिँड्दा हिँड्दै बाटोमा हामीले सानो गुम्बा भेटाइयो अनि भगवान् गौतम बुद्धको यसो दर्शन पनि गर्न पाइयो, बवाल लाग्यो। ल नेपाल रेस्टुरेन्टमा छिर्यो है भित्र ट्याक्क लगाएर। ल नमस्ते हजुर,
कता बस्नु?
यता बसौँ न, यता खाली छ त। फुल हान्न भनेर आएको मान्छे यता लिएर आएछ। के खाने नेपाली रेस्टुरेन्टमा आएपछि के खाने लु भन नि त, म त जे पनि पचाइदिइहाल्छु नि।
ल है गाइज, हामी चाहिँ अहिले बढेको बढेको छौँ। टक्कै यहाँ गेम पनि हेरिरहेको छौँ। गेम चाहिँ नेपालले 5 भेटिसक्यो, अलिकति दुःख लागिरहेछ। हाफ भइसक्यो, धेरै भएको छैन, 5 चाहिँ भेटिसक्यो। त्यसमा अलिकति दुःख चाहिँ छ। हाम्रो यो बढे बढे छ माल सामानहरू।
म भर्खर निस्केको।
आँखा अलिअलि तिरिमिरी तिरिमिरी छ। यता भाइ चाहिँ पुरै झ्यापै भइसक्यो, तिमी चाहिँ पुरै गइ नै सक्यो जस्तो छ, निदाउनु मात्र बाँकी छ। अब
म त एक ग्लासमै निदाउँछ जस्तो लाग्छ
एक बोतलले अघि मान्छे सुइकिसक्यो जस्तो छ। यता सरहरू भर्खरै आउनु भएको हो।
कहाँ एक बोतल खाएर के बस स्टेसनमै कुदिने।
अर्काको रुमै चलिदिन्छ नि त, उसको त बानी नै त्यही हो। एक बोतल होइन, एक गिलास, सानो गिलासले एक खायो भने पनि अर्काको रुममा हिँडेर निउ खन्नु थालिहाल्छ।
अस्ति कति खायो नि म बाइकमा
फेरि सुतेको मान्छेलाई उठाएर बानी यस्तो छ केटाहरू।
एक्लै मान्छे रातभरि
ल भुटान भर्खर आइरहेछ। मेरो पुल च्यालेन्ज भइरहेछ यता साइडमा। यो होटलभित्रै रहेछ क्या, यहाँ नेपाली रेस्टुरेन्टभित्रै पुल खेल्ने ठाउँ पनि। साथीहरूको च्यालेन्जै जस्तो बियरबाजी रे चलिरहेछ।
यहाँ रुममा के अरे कमिसनमा गइसक्यो, प्रफिटमा गइसक्यो।
र अरू पुग्ने हान्नु नि। ल धन्नै कालो गयो यार, चार चारवटा गोटी छिर्छ एकैचोटि। अनि
दुईटा
डिसिजन भएकै छैन, दुइटै छिरो। आफै ठिक छ, फुल पनि ठिकै छ त हौ।
गयो
ल सकियो जस्तो छ अब।
हान्नुपर्ने नि फुल हो नि त।
फुल त हान्नु राम्रो थियो नि त,
ती साथ थियो त।
साथ जाँदैन जस्तो लाग्यो। यो दुइटै जान्छ होला जस्तो लाग्यो। त्यो ठ्याक्कै पास आयो भने त्यहाँ जान्छ नि त्यो।
कालो धरा पनि छ भाइ।
पालो आउनु गाह्रो पो छ त। त्यो पनि बनियो, छिरो यार। आम्मामा एकचोटिमा दुईवटा गयो यार
छिरो के हुँदैन भाइ।
छिरेर। ल यहाँ बिग्रेछ नि त एउटा अलिकति, त्यो चाहिँ गएन, त्यही अप्ठ्यारो थियो। अनि धेरै आयो नि त यार। अनि यो छिर्यो भने पास गइहाल्छ नि त्यतिको ट्याक्क। क्युबल चाहिँ छिरेन भने भइगयो। यस्तो छ। अनि आम्मामा ट्याक्कै बन्यो यार, लास्ट। अब त्यस्तै गोटी छिराएर यस्तो छिरेन भने त डिप्रेसनमा गयो भइगयो नि। आम्मामा करोड जति भएछ तामाङ भाइ बिल
करोडको कुरा हुँदैन, हामी पछि पछि अरबमा जान्छ कि।
अरबमा हो। ल यहाँनिर कति अरब जस्तो भएछ। हाम्रो यहाँ बहिनीले चाहिँ खेसान गर्नुहुँदैछ, टक्कै हिसाब गर्दैछ। के साह्रो लजाएको हौ बहिनी? रामजी राई भन्ने युट्युब च्यानल हेर्नु है, भोलि पर्सि आउँछ रामजी राई भन्ने। अनि टक्क सब्सक्राइब पनि हानिदेऊ है। खोइ देखाउँदै त बिल
1 करोड 29 लाख आएछ हौ, नदेखाउँ।
1 करोड 29 लाख लगभग। आमामा यो 2 घन्टा जस्तो बसियो, यत्रो सामान खाइएछ महाकडक्स, धेरै होइन 2 करोड लगभग अराउन्ड 2 करोडमा। अब हामी बाहिर जाँदैछौँ, यहाँको फुल प्याक रहेछ, यहाँ खेल्न नै पाइएन।
झोला यहीँ राख्नु, कहाँ लगेको?
अब के छ र झोलामा, म त बोकेरै हिँडेको। आमामा के हो डेन्जर देखिरहेको छ त्यो मान्छे त यार। टुना चाहिँ बाहिर आएर ल भाइ त्यो बिल मलाई काम छैन, यो 1.5 करोड जस्तो लगभग 2 करोड जस्तो उठाएर रहेछ। हाम्रो यहाँनिर 10 वर्षदेखिको यतै हराउने मान्छेहरू यतै छ, के टेन्सनै छैन यहाँ। मिस्टर राईलाई कोरियामा नो प्रब्लम,
मिस्टर पाखरी नै हुनु चाहिँ त नलिनु के।
पाक्रिनेहरू मान्छे हराउँछ कि भन्ने अलिअलि पिर लाग्छ, त्यही हो नि।
खोइ दुईजना
यो होटलको नाम पनि थाहा पो छैन हौ, यहाँ माथि छ Asian Mart Indian Nepali restaurant, ए माइती घर रहेछ टक्क यहाँनिर
उनीहरू चाहिँ कहाँ हो? दुईजना चाहिँ यस्तो उनीहरू यहीँ आउँछ नि त। त्यसो भए कुन पनि उतै हो।
उतै हामी पुलमा जानु पर्ने
पारी हो। ल जाउँ न त। कतिवटा दुलो बन्द गरिदिउँ भाइ?
उता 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 जेब्रा
5वटा दुलो बन्द गरेर खेल्छ उता
पाँचवटा होइन, दुईवटा चाहिँ कसम बन्द गरिदिन्छु, मान्छे राखेर लाइभ हानेर होइन।
त्यो चाहिँ च्यालेन्जै भयो तिमीलाई। तर यहाँ केटाहरू खेलेको चाहिँ डेन्जर लाग्यो मलाई यार। मैले यहाँ भिडियो पनि हानिरहेको छु, त्यतिको चाहिँ म सक्दिनँ, भएकै कुरा हो होइन। 5वटा चाहिँ सपना नदेखा खोइ त अरू हो नि। यो आनसङको हामी मेकजङ सिजाङमा छौँ, यो भित्र चाहिँ छिरेको छैन। अनि यहाँनिर केटाहरू कहाँ हरायो क्या, पुल खेल्नु भनेर सँगै हिँडेको, होटलबाट पनि सँगै निस्केको, अनि आधी कता गयो आधी कता गयो, अनि हामी लास्टमा दुईजना चाहिँ पछाडि जाँदै थियौँ, दुईजना फेरि हराइयो, केटाहरू हराइयो भन्दा पनि केटाहरू चाहिँ हरायो क्या। अनि उनीहरू कहाँ गयो हामी चाहिँ खोज्दैछौँ, टक्कै भेटेपछि फेरि हामी सँगै एकै ठाउँमा जाने। कुन पुल हाउसमा गयो गयो, यहाँनिर धेरै छ क्या पुल हाउस पनि। यतातिर पछाडि तपाईँहरूले सिजाङ, यहाँनिर मेकजन सिजाङ भन्ने देख्न सक्नुहुन्छ। मेकजन सिजाङदेखि कता हो भन न,
होइन, अगाडि हाइवेमा निस्किनु पर्ने।
सिजाङदेखि कता हो भन न, मेकजन सिजाङ भन न, यहाँनिर मेकजन सिजाङ छ। यो सिजाङदेखि कता हो भन न, घाम यस्तो छ, यो चाहिँ रातिको घाम हो, अब रात पनि पर्दैछ नि त साँझको क्या। अनि यो 50 करोडको चस्माले मात्र छलिरहेको छ यतिको, नत्र यहाँनिर मान्छे अहिले बिहोस भएर ढल्नुपर्ने अवस्था हुन्थ्यो। यो घाम चाहिँ जे होस् मजाले मैले हेर्न सकिरहेको छु, किनभने यो चस्माले चाहिँ प्रोटेक्ट गरिरहेको छ क्या। धन्न लाएर आइएछ म्याकडक्स, नत्र तनावै हुने थियो यार। कता आएर भेट्यौ? हामी यो गल्ली गल्लीतिर हिँडिँदैछ क्या, छनानको यो भित्रभित्र, छनान एरियाको पनि यो भित्रभित्र यो चाहिँ सानो सानो गल्लीहरू छ, यतातिर चाहिँ हामी हिँड्दैछौँ। सिउमा आइपुग्यो त, सिउदेखि कता हो भन त? केटाहरू हाइवे चाहिँ बल्ल आउँदो रहेछ। अनि कहाँ पारिपट्टि रहेछ, ऊ परपट्टि ठ्याक्कै पुल हाउस पनि त्यहाँ छ, पुल थाङ्गुजाङ छ त्यहाँनिर, पुलको बल्लहरू देखिँदैछ। त्यो हो पुल हाउस चाहिँ, छिरी पनि सक्यो केटाहरू। रातो बत्ती बलिरहेको छ यहाँ। यता अरबपति मान्छे, तिमी 10 वर्षमा अरबपति त भइसक्यो होइन? करोडको त केटोको करोडहरू झन्डै झन्डै 2-4 करोडको त फतेहपुरमा घरै भएको मान्छे हो। अब हेर्दाखेरि मान्छेले नपत्याउला, तर फतेहपुरमा सबैभन्दा ठुलो घर भएकै मान्छे उसको हो। घरै घर भएको मान्छे होइन, घरै चाहिँ उसको सबभन्दा ठुलो घर कुन हो भनेर फतेहपुर एरियातिर यसो खोज्यो भने जाउँ, यसो हेर्दाखेरि गुगलमै सर्च गर्दा पनि फतेहपुरको सबभन्दा ठुलो घर कहाँ छ भनेर सर्च गर्दाखेरि चाहिँ उसको घर देखाउँछ। नपत्ता एकचोटि गुगलमा सर्च गरेर फतेहपुरको बजार वरिपरि खोज्न सक्नुहुन्छ तपाईँले। पुलदेखि धेरै छैन, 200 मिटरभित्र गएर, तिम्रो 200 मिटर जति भित्र छैन, 200 मिटरभित्र गएर अनि सटरै सटर भएको घर, यसो हेर्दाखेरि घाँटी नै दुख्ने उकालो केटोको चाहिँ घर छ। त्यो घरमा अहिले लगभग लगभग के अरे त्यहाँनिर मान्छेहरू टन्नै छ। मुनि हार्डवेयर पनि होला सायद, मैले एकचोटि मात्रै दुईचोटि मात्रै भिजिट गरेको छु उसको घर। अब ऊ चाहिँ नेपाल नगएको धेरै भयो नि त, म चाहिँ नेपालबाट भर्खरै चाहिँ आउँदैछु, अनि त्यही भएर चाहिँ दुई तला माथि रहेछ। ल हिँड भाइ, अँ दुई तला यहीँ तर यहीँ देखाइरहेछ, लाग्यो त भित्र हामी। र चाहिँ साथीहरूले सुरु पनि गरिसक्यो है। पकेट बल हामीले खेल्ने भनेको कोरियामा म्याक्सिमम् यही हो, सुरु पनि भइसक्यो। तिम्रोमा यहाँ हान्दियो भने भाइ को तपाईँहरू, म एक्लै कस्तो कुरा गर्छ? ल यहीँ खेलौँ न त विनर च्यालेन्ज। के तिमी दर्शक हो? मलाई गफ दियो अरे, लास्टमा यहाँ आएर दर्शक बनेर बस्ने। खोइ त तिम्रो साथी, छिरो उता, छिरो छिरो। अँ अर्को पार्टनर खोइ त। सबै कुरा ठिकै हो गाइस, पन्जा चाहिँ यस्तो भेटियो क्या म्याक्का यार, यी दुलो परेको छ पन्जा, अनि यस्तो पन्जा लगाएर पुल हान्नुपर्ने भयो क्या। मिडमा नि पाउँछ त चोइस बल त, त्यो हाफ बल ए के अरे लास्टमा उयो चाहिँ छिर्नु नपाउने। मेरो पालो चाहिँ दिनु है, फेरि टेन्सन हुन्छ यार। छिर न है, छिर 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 छिर। छ्या ए यस्तो हानेपछि त अनि धोबी भेटिहाल्छ नि।
पन्जा नि हेर्नु न है, थर्ड क्लासकै परिरहेको छ मेरो। फेरि चान्स नदिनु न हौ मलाई यार। के लागेको छ उतै अनि छिरोस्, बरु बिचैमा छिरोस्। किन चस्मा चाहिँ लगाएको उल्टै देख्दैन गोटी भनेर झन् खोल्नुपर्ने हो हेर न। ल त हेपेर दिन्थ्यो तिमीलाई त।
हिरोको पालो लास्टमा आउँछ के?
ल हामी कहाँ आउँछ तिम्रो पालो, यता छिरो झन्ने। ल हान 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 ल।
हाफ खानु भयो होइन?
अँ तिम्रो फुलबल हौ, खाउ न चुप लाग्यो उपर हौ। ए हावा हावा यस्तो छ नि, अब छुवाउनु गाह्रो छ। अलिक पर राख न हात चाहिँ, कति ओह्रो लिएको अनि देखियो, फर्स्ट सटै देखियो होइन। बेजत नगर न तिमी यार। छ्या
यो सब धारै गइसकेको छ।
धारै भइसक्यो, 8-10 वर्षदेखि कोरिया बसेर एउटा पुलको गोटी छुवाउँदैन भाइहरूले यार। छ्या टु सर्ट हौ, किन गएको तिमी त्यता? उता उता पो कुदिरहेको छ यार, जाने नै छैन। तिमीले टु सर्ट ल पाएन, छिरो छिरो त्यो छिरो दामी गरे। मैले अलिकति हिट हानेको भए कालो प्लेसिङ दामी आउने, म त्यत्तिकै आउँछ भनेर बिस्तारै हानिदिएको। छिरो त्यो पनि झन्नै। अब दोस्रो सर्ट है, उसले छुवाउनु त छुवाउ है, तेस्रो सर्ट हो। अँ है ल यो खाऊ, छ छ खाऊ छ, त्यो एक खाने ल। अगाडि कामिरहेछ, नकामी हान न,
ए यार, यसको धारै गइसकेको रहेछ।
कामेर अगाडि अगाडि हाल्छ केटाले। मेरो बेइज्जत गर नि त यार। 3 चोटि 4 चोटिमा एकचोटि गोटी चाहिँ खान्छ खायो, तर खै के गरौँ गर यार।
नियम त पालना गर्नु होला नि त।
लगाएपछि अब चाहिँ रात पऱ्यो, हामी पुल सुल खेलिसक्यौँ, यहाँनिर रमाइलो पनि बवाल भयो। आजको समय यसरी नै बित्यो। अब हामी घरतिर लाग्छौँ, म पनि लाग्छु, उता साथीहरू पनि आफ्नो एरियातिर लाग्छ। त्यही हो, अब आजको लागि चाहिँ यति नै। नयाँ नयाँ साथीहरूले चाहिँ यसो मेरो च्यानललाई पनि सब्सक्राइब हानिदिनु होला है त। ल जाने होइन अब।